सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिको सदस्यका रूपमा काम गर्न पाउँदा खुसी लागेको छ र सम्माननीय सभामुख लगायत यो सभालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सभाका सभापति गणेश पराजुलीज्यूले, माननीय गणेश पराजुलीज्यूले यो यहाँ प्रस्ताव पेश गर्नुभएको छ, धन्यवाद पनि व्यक्त गर्दछु र केही यस सन्दर्भमा त्यो मस्यौदा समितिको सदस्य हुनुका नाताले केही विषयहरू यो सभा समक्ष जानकारी गराउन चाहन्छु। पहिलो कुरा, हामीले समितिमा असाध्यै घनीभूत छलफल गऱ्यौँ, यसमा कुनै दुई मत छैन। छलफल पश्चात हामीले धेरै विषयहरूमा 95% भन्दा बढी विषयहरूमा सर्वसम्मति पनि गऱ्यौँ। तर केही केही विषयमा सत्तापक्षको बहुमतको दम्भका आधारमा निर्णय भए। खास गरी 3-4 वटा 4-5 वटा विषय त्यस्ता रहे र जुन विषयमा मैले हस्ताक्षर गर्नुभन्दा अगाडि, मैले र मान्य निष्कल राईले हामीले हस्ताक्षर गर्नुभन्दा अगाडि ती हाम्रा फरक मतहरू र केही पूरक प्रस्तावहरू प्रस्तुत गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। खास गरिकन यो प्रतिनिधि सभा नियमावलीलाई चाहिँ व्यवस्थित गर्नका निमित्त उक्त समितिले धेरै काम गरेको थियो, तर त्यसका बावजुद पनि यो प्रतिनिधि सभालाई व्यवस्थित गर्ने, यो प्रतिनिधि सभालाई मोर डेमोक्रेटिक बनाउने र अझ त्योभन्दा पनि बढी जनताका आवाजहरू गुन्जने, प्रतिपक्षको आवाजहरूलाई सुनिश्चित गर्ने र त्यो सँगसँगै सरकारलाई यो सदनप्रति उत्तरदायी बनाउने, मोर एकाउन्टेबल बनाउने, त्यो चाहिँ आधारमा, त्यो चाहिँ मकसदले हामीले छलफल चलाएका थियौँ। तर धेरै विषयमा हामी सहमत भए पनि केही केही विषयहरूमा सहमत हुन सकिएन। खास गरिकन शून्य समयको अवधि बढाउँ भनिएको थियो। दलगत आधारमा मात्रै समय विभाजन गर्दाखेरि केही दलहरूले कम पाउने, केही दलहरूले अत्याधिक समय पाउने हुँदा सबै सांसदहरूका आवाजहरू त्यहाँ चाहिँ प्रतिध्वनित हुँदैनन्। त्यसैले शून्य समयको समय बढाउँ, कम्तीमा सके 2 मिनट बनाऊ, नभए 1.5 मिनट पनि बनाऊ भन्ने थियो, त्यसमा पनि सुनवाई भएन। दोस्रो कुरा, खास गरिकन शून्य समय, विशेष समय, आकस्मिक समय जस्ता बेलामा उठेका केही प्रश्नहरू, तत्कालीन चाहिँ महत्त्वपूर्ण विषयहरू आकस्मिक समयहरूका सन्दर्भमा चाहिँ मन्त्रीहरूलाई तत्काल चाहिँ एकाउन्टेबल बनाउने भन्ने थियो, त्यो कुराहरूमा पनि खासै भएन। 259 चाहिँ जबरजस्ती ल्याएको कुरा, धारा 259 चाहिँ जबरजस्ती ल्याएको कुरा म यो सदन समक्ष जानकारी गराउन चाहन्छु। सँगसँगै मैले यहाँ के भन्न चाहन्छु भने जुन नियम 38 को कुरा ल्याएर यहाँ दुहाइदियो, अब यो नियम 38लाई संशोधन गर्नुपर्छ र प्रधानमन्त्रीलाई अनुत्तरदायी बनाउने नियम 38 चाहिँदैन भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु र त्यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ। र सँगसँगै मैले केही फरक प्रस्ताव, पूरक प्रस्ताव राखेको थिएँ। मूलत अपोजिसन डे एउटा यो सदनमा राख्नुपर्छ, यो नियमावलीमा व्यवस्थापन गरेर जाउँ, प्रतिपक्षका आवाजहरूलाई सुनिश्चित गर्छ भन्ने थियो भने अर्कोतिर पार्लियामेन्ट एउटा कलेज स्थापना गरौँ जसले सांसदहरूको योग्यता क्षमता विकास गर्ने, यो एउटा जनताको आशा भरोसाको थलो, जनताको सर्वोच्च थलो भएको हुनाले यहाँ प्रयत्न गर्ने सबै मान्य सदस्यहरू क्षमतावान छन्, योग्यता छन्, तैपनि अझै पनि त्योभन्दा मोर चाहिँ क्यापेबल बनाउनका निमित्त एउटा पार्लियामेन्ट कलेज इस्टाब्लिस गरेर जाउँ भन्ने हाम्रो प्रस्ताव थियो। यस्ता कुराहरू खासै सुनिए भएनन् र त्यो चाहिँ प्रतिनिधि सभा नियमावलीलाई चाहिँ यद्यपि हामी सबैले हस्ताक्षर गरेका छौँ, तर त्यो सर्वसम्मत थिएन। हामीले पूरक प्रस्तावसहित फरक मत राखेको कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।